Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले ओल्ड is गोल्डको इलिप्ससँग रिलेटेड क्वेसन्सहरू गर्छौँ। सो जेनरली इलिप्समा हामीलाई क्वेसन आएको कस्तो छ भन्दाखेरि जहिले पनि इलिप्सको भर्टेक्स, फोकसको कोअर्डिनेटहरू निकाल्न भनेको हुन्छ। हामीले एउटा इलिप्सको इक्वेसन दिन्छ अनि त्यसपछि त्यहाँबाट त्यसको भर्टेक्स के हो, त्यसको फोकसको कोअर्डिनेट कति हुन्छ, त्यो सबै कुराहरू निकाल्न भन्छ। सो फर्स्ट क्वेसनतिर हेरौँ त। यो क्वेसनमा हेरौँ त हामीलाई के भनेको छ। यो क्वेसनमा हामीलाई एउटा इलिप्सको इक्वेसन दिएको छ। अब यो इलिप्सको इक्वेसन हो भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। अनि त्यसपछि हामीलाई के भनेको छ, यसको इसेन्ट्रिसिटी र फोकसको कोअर्डिनेट निकाल्न भनेको छ। त्यसको लागि तपाईँहरूलाई स्ट्यान्डर्ड इलिप्सको फोकसको कोअर्डिनेट कति हुन्छ, इसेन्ट्रिसिटी कति हुन्छ, त्यो सबै फर्मुलाहरू याद गर्नुपर्छ। दुईवटा चाहिँ मैले यहाँ लेखिदिएको छु, बाँकी तपाईँहरूले याद गर्नुहोस् आफैले। जस्तै यसमा हेर्नु त, यो यस्तो टाइपको इलिप्स दियो भने भर्टेक्स के हो, फोकस के हो, कति बेला ए को भ्यालु बी भन्दा ठुलो छ भने त्यो पनि हेर्नुपर्छ है। ए र बी छ यहाँ, दुईवटा कन्सट्यान्ट छ, यो ए र बीको भ्यालु कुन ठुलो छ त्यो अनुसार पनि चेन्जेसहरू हुन्छ। मैले दुइटै केस कसको लागि दिएको छु, ए को भ्यालु ठुलो भयो भने के गर्ने त्यो यहाँ दिएको छु। बीको भ्यालु ठुलो भयो भने चाहिँ के हुन्छ, जस्ट यतापट्टि सिफ्ट हुन्छ। जस्तै यो प्लस माइनस ए छ भने अब यहाँ के हुन्छ, भर्टेक्सको कोअर्डिनेट 0 कमा प्लस माइनस बी, त्यसरी नै चेन्ज आउँछ। त्यो हामी क्वेसन सँगसँगै हेर्छौँ। सो यो क्वेसन हेरौँ त, यसमा हामीलाई एउटा इलिप्सको क्वेसन दियो। अब यो हेर्ने हो भने स्ट्यान्डर्ड फर्ममै छ, जस्तै x minus h whole square plus x minus h whole square by a square plus y minus k whole square by b square equal to 1 हो, त्यस्तै फर्मेटमा छ। त्यसो हो भने हामीलाई सुरुमा दिएको क्वेसनलाई लेखौँ अनि यसलाई के गरौँ, स्ट्यान्डर्ड इलिप्सको इक्वेसनसँग कम्पेयर गरौँ। जस्तै यहाँ स्ट्यान्डर्ड इलिप्स छ, x minus h whole square upon a square plus y minus k whole square upon b square equal to 1। अब योसँग कम्पेयर गरेर हामीले सुरुमा के गर्नु पर्यो, अब भर्टेक्स र इसेन्ट्रिसिटी निकाल्ने हो, तर सुरुमा हामीले एच के अनि ए र बीको भ्यालु निकाल्नुपर्छ। त्यसो हो भने यहाँबाट हेर्दाखेरि एचको भ्यालु कति आउँछ, यहाँ हेरौँ, यहाँ एच कति छ, यो एच यहाँ भयो, त्यसो भए यहाँतिर प्लस टू छ तर यहाँ माइनस छ, त्यही भएर एचको भ्यालु कति आयो, माइनस टू। त्यसरी नै यहाँबाट के कति आउँछ, के हेरौँ त, यहाँ माइनस छ, यहाँ पनि माइनस छ, त्यसो भए के को भ्यालु कति आउँछ, 5। त्यसपछि ए, यहाँ हेरौँ त, यहाँ ए स्क्वायर छ, त्यसो भए यहाँ पनि स्क्वायर हुनुपर्छ। 4 भनेको 4 को स्क्वायर भनेको 16 हुन्छ, त्यही भएर ए को भ्यालु यहाँबाट कति आउँछ, 4। त्यसरी नै बी कति आउनु पर्यो, 3, हैन, बी पनि कति आउनु पर्यो, 3, किनकि यहाँ 3 को स्क्वायर गरेर 9 आउँछ। ए बी र एचको भ्यालु निकालिसकेपछि अब हामीलाई थाहा हुनु पर्यो ए ठुलो छ कि बी ठुलो छ। यसमा ए ठुलो छ। अब ए ठुलो छ भने कस्तो कन्डिसन हुनु पर्यो, यहाँ हेरौँ त, यस्तो छ, ए को भ्यालु ठुलो भयो भने अब यो भर्टेक्स फोकस सबै कुराको इक्वेसनहरू यहाँ लेखेको छ, यो तपाईँहरूलाई याद हुनुपर्छ है। त्यसो हो भने अब हामीलाई निकाल्ने के हो, हामीले सुरुमा निकाल्नु पर्यो इसेन्ट्रिसिटी। त्यसो हो भने सुरुमा इसेन्ट्रिसिटी निकालौँ। इसेन्ट्रिसिटीको फर्मुला के हो अब, root under 1 minus b square upon a square. यो यहाँबाट हेर्नुहोस् त, root under 1 minus b square upon a square. अब यो फर्मुला युज गरौँ, 1 माइनस अब बी स्क्वायर, बी भनेको 3, 3 को स्क्वायर गऱ्यो भने 9 अपन ए स्क्वायर भनेको 16। त्यसो भए यो कति आउने भयो, 16 माइनस 9 अपन 16। त्यसो भए यो कति आउँछ, रुट अन्डर 7 अपन 4, यो भनेको रुट 7 अपन 2। यही होइन, 16 माइनस 9 गर्ने हो भने 7 आयो, अनि तलतिर 16 छ, ओहो सरी, यहाँतिर 16 हुन्छ, त्यसो भए यहाँतिर चाहिँ 4 आउँछ। त्यसो भए रुट अन्डर 7 अपन 4 यो के हो त, यो इसेन्ट्रिसिटीको भ्यालु हो। अब इसेन्ट्रिसिटी आयो, त्यसो भए के निकाल्नु पर्यो अब, फोकसको कोअर्डिनेट। त्यसो हो भने फोकसको कोअर्डिनेट कति रहेछ यहाँ हेरौँ त, फोकसको कोअर्डिनेट छ h plus minus AE comma k। त्यसो भने लेखिदिउँ, फोकस कति छ, h plus minus AE comma k। त्यसो हो भने यहाँबाट कम्पेयर गरौँ, एच कति छ अब, एच भनेको यहाँ हेरौँ त माइनस टू छ, माइनस टू प्लस माइनस एई। त्यसो भए ए भनेको यहाँ कति छ, 4, 4 इन्टु ई, ई भर्खर निकाल्यौँ root under 7 by 4 comma k, k भनेको यहाँ कति छ, 5। यसलाई सिम्प्लिफाई गरौँ, एन्सर आइहाल्छ, माइनस 2 प्लस माइनस यो दुईटा 4 क्यान्सल भयो, रुट अन्डर 7, 5। त्यसो हो भने यो के हो त? यो भयो फोकसको कोअर्डिनेट। अनि त्यसपछि रुट अन्डर 7 अपन 4 के भयो त? इसेन्ट्रिसिटीको भ्यालु। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा पनि हामीलाई के भनेको छ? यो इलिप्सको इसेन्ट्रिसिटी र फोकस निकाल्न भनेको छ। त्यसो भए सुरुमा त हामीले के गर्नु पर्यो? हामीलाई दिएको इक्वेसन छ नि, त्यो इक्वेसन सार्नु पर्यो। अब यसलाई हामीले के गर्नु पर्यो? स्ट्यान्डर्ड इलिप्सको इक्वेसनमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि स्ट्यान्डर्ड इक्वेसन के हो? अब यस्तो टाइपको हुन्छ हो, यस्तो फर्ममा यसलाई हामीले चेन्ज गर्न सक्नु पर्यो। त्यसको लागि जस्तै यसलाई त के लेख्न मिल्छ? X plus 6 whole square, यसमा त कुनै चेन्ज हुँदैन, तर यो 4 छ नि, यसलाई लेख्न मिल्छ 2 को स्क्वायर, किनकि तल स्क्वायर चाहिन्छ, प्लस अब यहाँ वाइ स्क्वायर छ हो, यो वाइ स्क्वायरलाई पनि के गर्नु पर्यो? वाइ माइनस के जस्तो बनाउनु पर्यो। त्यसको लागि यसलाई लेखेँ मैले वाइ माइनस 0 को होल स्क्वायर, यस्तो पाइन्छ। अनि तलतिर हुन्छ 6 को स्क्वायर इक्वल टु 1, यो हुन्छ होइन। अब यो पछि स्ट्यान्डर्ड इलिप्स देखिन्छ यो। अब के गर्ने, यसलाई कम्पेयर गरौँ। Comparing with x minus h whole square upon a square plus y minus k whole square upon b square equal to 1। त्यसो हो भने यहाँबाट h को भ्यालु कति आउने भयो? h भनेको यहाँ प्लस छ, यहाँ माइनस छ, त्यसो भए यहाँ माइनस 6। k को भ्यालु कति आउँछ यहाँबाट? 0, यहाँ 0 छैन त्यही भएर 0। त्यसरी नै a को भ्यालु कति आउनु पर्यो? a को भ्यालु यहाँबाट आउँछ, a भनेको यो हो, यहाँतिर 2, अनि त्यसरी नै b को भ्यालु कति आउँछ? 6। यो कम्पेयर गरेर एचके एबी को भ्यालु निकाल्नु पर्यो। अब यो निकालेपछि तपाईहरुले के ध्यान दिनु पर्यो? यसमा ए ठुलो छ कि बी ठुलो छ चेक गर्ने। अब यसमा हेर्ने हो भने बी छ, पहिलाभन्दा उल्टो केस। अब यस्तो केस भएन, के हुनु पर्यो यसमा? बी ठुलो छ। अब बी ठुलो छ भने के गर्ने, सबै कुरा बी को टर्म्समा चेन्ज हुन्छ, अनि यहाँ जति पनि एक्स कोअर्डिनेटमा छ सबै के हुन्छ? वाइ कोअर्डिनेटमा जान्छ, त्यति फरक हो। जति पनि ठाउँमा यहाँ एई छ नि, अब जस्तै यहाँ एई छ, त्यसो यहाँ कति हुनु पर्यो? अब बिई हुनु पर्यो, तर यहाँ हुनु भएन, कता हुनु पर्यो? वाइ कोअर्डिनेटमा हुनु पर्यो। अहिले एक्समा छ, बी ठुलो छ भने के हुनु पर्यो? वाइ कोअर्डिनेटमा हुनु पर्यो। जस्तै अब यसमा सुरुमा इसेन्ट्रिसिटी निकालौँ। अब इसेन्ट्रिसिटी निकाल्नु त सिम्पल छ, ई इक्वल टु के हो फर्मुला? रुट अन्डर 1 माइनस, अब फर्मुला के हुन्छ कि त माथि ए स्क्वायर आउँछ कि त तल ए स्क्वायर आउँछ। के ध्यान दिनु पर्यो? ठुलो जुन छ त्यो तल आउँछ। अब यसमा ए र बीमा कुन ठुलो छ? बी ठुलो छ, त्यसो भए यहाँ बी स्क्वायर, माथि आउँछ ए स्क्वायर। त्यसो भए यो हुन्छ root under 1 minus a square, a भनेको 4, 2 छ त्यसको स्क्वायर गऱ्यो भने 4 बाई बी भनेको 6, 6 को स्क्वायर गऱ्यो भने 36। त्यसो हो भने यहाँबाट यो कति आउनु पर्यो? यो भनेको root under 36 minus 4 by 36। अब यहाँबाट हेर्ने हो भने माथि आउँछ 32 बाई 36। त्यसो हो भने जस्तै 32 भनेको 2 को पावर 5 हो, रुटबाट दुईवटा 2 बाहिर आउँछ, त्यो भनेको 4 बाहिर आयो, 4 अनि रुट अन्डर 2 बाँकी भयो, अनि यो 6। यसलाई सिम्प्लिफाई गर्ने हो भने 2 रुट 2 बाई 3 यति आउने भएन। त्यसो हो भने इसेन्ट्रिसिटीको भ्यालु कति आयो त? 2 रुट 2 बाई 3। यहाँसम्म त ठिक छ। अब यो पछि हामीले निकाल्ने के हो? यो पछि निकाल्नु पर्यो फोकसको कोअर्डिनेट, हैन। यहाँ फोकसको कोअर्डिनेट निकाल भनेको छ। अब फोकसको कोअर्डिनेटको लागि मैले के भने, अब यहाँ बी ठुलो छ, त्यही भएर सबै कुरामा के हुनु पर्यो? बीमा चेन्ज आउनु पर्यो, बिई हुनु पर्यो, तर कुनमा? एक्स कोअर्डिनेटमा होइन, यसपालि वाइ कोअर्डिनेटमा। त्यसो भए यहाँ अब कति हुनु पर्यो? H comma k plus minus BE हुनु पर्यो अब, हैन। यहाँ वाइ कोअर्डिनेटमा सिफ्ट भयो, अनि यहाँ ए हुनु भएन, अब बी हुनु पर्यो। अब यसमा गएर भ्यालु राख्दै एन्सर आइहाल्यो। एच कति छ? एच छ यसमा माइनस 6, त्यसो भए माइनस 6 कमा के भनेको यहाँ कति हो? 0, 0 प्लस माइनस बिई, बी भनेको कति छ यहाँ? यहाँ बी भनेको छ 6, त्यसो भए 6 इन्टु ई भनेको भर्खर निकाल्यौँ 2 रुट 2 बाई 3। यसलाई सिम्प्लिफाई गरिदिउँ। त्यसो भए यो हुन्छ माइनस 6 कमा 0 लेख्नु परेन, यो 3ले गर्दा क्यान्सल आउट हुन्छ, 3 1 जा 3 2 जा अनि 2 2 जा 4। त्यसो भए यो भयो प्लस माइनस 4 रुट 2। यो के भयो त? इसेन्ट्रिसिटी। अनि त्यसपछि यो के भयो? फोकसको कोअर्डिनेट। नेक्स्ट क्वेसन हेरौँ।
यो क्वेसनमा पनि के गर्नु पर्यो, जहिले एउटै कुरा आएको छ है, धेरै जस्तो बेला यही क्वेसन आएको छ, इसेन्ट्रिसिटी, फोकस र भर्टेक्स निकाल्ने। त्यसमा हामीलाई इलिप्सको क्वेसन दिएको छ, तर यसपालि हामीलाई स्ट्यान्डर्ड इलिप्सको क्वेसन दिएको छैन। यसपालि हामीले के गर्नु पर्यो, यसलाई स्ट्यान्डर्ड इलिप्सको क्वेसनमा कन्भर्ट गर्नु पर्यो सुरुमा। सो यसलाई सुरुमा कसरी कन्भर्ट गर्ने त्यो हेरौँ। त्यसको लागि हामीले जहिले पनि के गर्ने, जस्तै यहाँ एक्सको टर्म पनि भएको भए हो, यहाँ एक्सको पनि टर्म भएको भए हामीले के गर्थ्यौँ भन्दाखेरि एक्स स्क्वायरमा कति छ कोफिसियन्ट हो, त्यो कोफिसियन्टलाई हामीले के गर्थ्यौँ, कमन लिन्थ्यौँ। जस्तै यहाँतिर वाइको टर्म पनि छ, जस्तै 5y square minus 30y छ। त्यसो भए यसबाट हामीले के गर्छौँ, अब 5 कमन लिन्छौँ, भनेको वाइ स्क्वायरमा जति कोफिसियन्ट छ नि त्यो कमन लिँदिने। त्यसो भए यहाँ कति बाँकी भयो, y square minus 6y equal to 0। बुझ्यो होइन? वाइ यसमा एक्सको टर्म भएको भए 9 कमन लिनु पर्थ्यो, तर यसमा एक्सको टर्म छैन, त्यही भएर कमन लिएन। यसमा त्यसरी नै वाइ स्क्वायर र वाइ छ, वाइ स्क्वायरको कोफिसियन्ट कति छ 5, त्यसो भए यसबाट के गर्ने, 5 कमन लिइदिने। 5 कमन लिएपछि y square minus 6y equal to 0। अब यो पछि के गर्ने, यो भित्र छ नि, भित्र के गर्नु पर्यो, होल स्क्वायर कम्प्लिट गर्नु पर्यो। यहाँ हुन्छ 9x square plus यो भयो 5, यसलाई लेख्न मिल्छ y square minus whole square complete गर्न यो कति हुन्छ 2 इन्टु why into 3, यसलाई यस्तो लेख्न मिल्छ 2 इन्टु why into 3 गर्दाखेरि 6y हुन्छ, प्लस होल स्क्वायर कम्प्लिट गर्न यहाँ कति चाहिन्छ, यहाँ 3 को स्क्वायर चाहियो, तर यो 3 को स्क्वायरलाई क्यान्सल गर्नु पर्यो, माइनस 3 स्क्वायर इक्वल टु 0। यहाँ भएको भए यहाँ पनि त्यही काम गर्नु पर्थ्यो, तर यहाँ अहिले छैन, सिम्पल छ, त्यही भएर गर्नु परेन। अब नेक्स्ट यो पछि के गर्ने, यहाँभित्र यसलाई त यत्तिकै छोड्न मिल्यो, 9x square plus यो हुन्छ 5, यो कति भयो नि, यो भयो y minus 3 को होल स्क्वायर। त्यसो भए यसलाई लेखौँ y minus 3 को होल स्क्वायर माइनस यो भयो 9 इक्वल टु 0। यहाँसम्म क्लियर छ। अब यो पछि के गर्ने, यो 5ले भित्र मल्टिप्लाई गरिदिउँ। त्यसो भए यहाँ भयो 9x square plus यहाँ कति हुन्छ 5 y minus 3 whole square minus 45 equal to 0। 5ले के गर्यो, भित्र मल्टिप्लाई गर्यो। अब यो पछि 9x square plus 5 y minus 3 whole square equal to, यसलाई लेख्न मिल्छ इक्वल टु 45। अब दुइटै साइड 45ले डिभाइड गरिदिउँ। त्यसो भए यहाँ कति आउँछ, 9x square by 45 plus यहाँ हुन्छ 5 by 45 y minus 3 whole square equal to 1। अब बल्ल के भयो, इक्वेसन अफ इलिप्स देखिन थाल्यो। अब 9लाई क्यान्सल आउट गर्दाखेरि एक्स स्क्वायर बाई तल आउँछ 5 प्लस यो कति आउँछ y minus 3 whole square divide by यहाँ कति आउँछ, यहाँ आउँछ 9 इक्वल टु 1। त्यसो हो भने यो कति भयो, x square by root under 5 को होल स्क्वायर, ए स्क्वायर जस्तो चाहिँ हामीलाई, प्लस यहाँ कति छ y minus 3 whole square by 3 को स्क्वायर इक्वल टु 1। यो भयो स्ट्यान्डर्ड इलिप्सको इक्वेसन। तर यसमा अब हामीले अब एउटा अर्को कुरा, यो एक्स स्क्वायरलाई के गरौँ, एक्स माइनस 0 को होल स्क्वायर लेखिदिउँ होइन, यहाँसम्म भयो। त्यसो हो भने अब यसमा हेरौँ है, यहाँ 5 छ, यहाँ कति छ 9 छ, भनेको यसमा पनि के छ, बी ठुलो छ होइन, बी ठुलो छ। बी ठुलो छ भने हामीले कुन गर्नु पर्यो, अब वाइ कोअर्डिनेटवाला गर्नु पर्यो। त्यसो हो भने यसलाई कम्पेयर गर्दाखेरि, यसलाई कम्पेयर गर्ने हो भने एबी र एचको भ्यालु कति आउँछ, यसमा हेरौँ सुरुमा एचको भ्यालु कति आउँछ यहाँबाट 0, त्यसरी नै के को भ्यालु कति आउँछ 3, यहाँ के को भ्यालु 3, ए को भ्यालु आउँछ रुट अन्डर 5 अनि बी को भ्यालु कति आउँछ 3 हैन। यो ए को भ्यालु, यो बी को भ्यालु, अब बी ठुलो छ। त्यसो हो भने हामीलाई सुरुमा के भनेको छ, फाइन्ड the centre भनेको छ। हो सेन्टर भनेको के हो, सेन्टरको कोअर्डिनेट भनेको सिम्पल एच कमा के, यो त थाहै छ, एचको भ्यालु छ 0 कमा 3, सेन्टरको भ्यालु त एकदम सिम्पल निस्किन्छ। त्यसपछि निकाल्नु पर्यो इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटीको फर्मुला के हो, रुट अन्डर 1 माइनस, माथि हुनु पर्यो सानो नम्बर, तल हुनु पर्यो ठुलो नम्बर। सानो नम्बर ए हो, त्यही भएर A by A square by B square, Root under 1 minus a square भनेको कति हुन्छ? रुट अन्डर 5 को स्क्वायर गऱ्यो भने 5, तल आउँछ 9। त्यसो भए e equal to root under कति भयो? 9 माइनस 5 बाई 9। त्यसो भए यहाँ आउँछ 4 बाई 9 हैन, 9 माइनस 5 गर्दा 4 बाई 9। त्यसो भए यो आयो 2 बाई 3। त्यसो भए इसेन्ट्रिसिटीको भ्यालु कति आयो? 2 बाई 3। त्यसो भने अब लास्टमा के निकाल्नु पर्यो? यसको फोकसको कोअर्डिनेट निकालौँ। फोकसको कोअर्डिनेट के हुन्छ? फोकसको कोअर्डिनेटको लागि फर्मुला के हो? यहाँ हेरौँ। फोकसको कोअर्डिनेट यो कति बेला ए ठुलो भयो भने, तर यसमा कुन ठुलो छ? बी ठुलो छ। त्यसो भए यसलाई वाइ कोअर्डिनेटतिर हुन्छ। H comma k plus minus BE, यो हो फोकसको कोअर्डिनेट। यसमा भ्यालु राख्ने, एन्सर आइहाल्यो। भ्यालु राखौँ त। भ्यालु राख्ने हो भने एच भनेको कति छ यहाँ? एच भनेको छ यहाँ 0। त्यसो भए यो भयो 0 कमा के भनेको यहाँ कति छ? 3 प्लस माइनस बिई, बी भनेको यहाँ कति छ? बी भनेको छ यहाँ 3 इन्टु ई भनेको कति आयो भर्खर? 2 बाई 3, 2 बाई 3। त्यसो भए यो 3 र 3 क्यान्सल भयो, 0 कमा 3 प्लस माइनस 2। त्यसो भने अब यो लेखे पनि भयो, होइन भने इन्डिभिजुअल कोअर्डिनेट निकाल्ने हो भने सुरुमा प्लस साइन लियो भने 0 कमा 5, अनि माइनस साइन लिने हो भने 0 कमा माइनस साइन लियो भने यहाँ माइनस 2, 3 माइनस 2 हुन्छ, त्यो भनेको 1। यत्तिकै छोड्दै पनि भयो, होइन भने इन्डिभिजुअल कोअर्डिनेट निकाल्ने हो भने 0 कमा 5, अर्को 0 कमा 1। इसेन्ट्रिसिटी आयो 2 बाई 3, अनि त्यसपछि सेन्टरको कोअर्डिनेट पनि कति आयो? 0 कमा 3। सो स्ट्यान्डर्ड इलिप्स जस्तो देखिएन भने यसरी कन्भर्ट गरेर पनि के गर्न सकिन्छ? इलिप्सको फोकसको कोअर्डिनेटहरू निकाल्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ? यसमा हामीलाई इलिप्सको अब इक्वेसन निकाल्न भनेको छ। यसमा हामीलाई इलिप्सको ल्याटस रेक्टमको लेन्थ दिएको छ 3, अनि त्यसपछि इसेन्ट्रिसिटी दिएको छ 1 बाई रुट 2। त्यसो भने त्यो इलिप्सको इक्वेसन कति हुन्छ त्यो निकाल्न भनेको छ। अब त्यसको लागि हामीले सुरुमा त अब ल्याटस रेक्टम दिएको छ। अब ल्याटस रेक्टम दिएको छ भने ल्याटस रेक्टमको लेन्थको फर्मुला के हो? जस्तै यहाँ ल्याटस रेक्टमको लेन्थ के हो? 2b square by a हुन्छ, त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि इसेन्ट्रिसिटी, अब इसेन्ट्रिसिटीको फर्मुला के हो त्यो पनि थाहा हुनुपर्छ। अब हुन त्यसमा दुईवटा केस बन्न सक्छ, तर तपाईँहरूले जहिले पनि के गर्ने, यहाँ केस भनेको छैन भने जहिले पनि ए is greater than be वाला केस हो भनेर बुझ्नु पर्यो, अनि त्यही अनुसार फर्मुला युज गर्नु पर्यो, किनकि बी ठुलो भएको भए पनि फर्मुला चेन्ज हुन्थ्यो, तर हामीलाई यहाँ केही पनि भनेको छैन, त्यही भएर हामीले के गर्छौँ, ए नै ठुलो छ भनेर मान्छौँ, अनि त्यसपछि त्यो अनुसार क्वेसन गर्छौँ। सो त्यसो हो भने हामीलाई यहाँ दिएको के हो? ल्याटस रेक्टम दिएको छ, एलआरको लेन्थ दिएको छ 3, अनि त्यसपछि इसेन्ट्रिसिटीको भ्यालु कति दिएको छ? 1 बाई रुट 2। त्यसो हो भने हामीले सुरुमा के गरौँ, इसेन्ट्रिसिटीलाई युज गरौँ। Now eccentricity दिएको छ 1 बाई रुट 2, तर हामीलाई इसेन्ट्रिसिटीको फर्मुला थाहा छ। इसेन्ट्रिसिटीको फर्मुला के हो? रुट अन्डर 1 माइनस, अब त्यही भएर मैले भनेको हामीले के गर्नु पर्यो, अब ए को भ्यालु ठुलो छ भनेर मान्ने हो। त्यसो भए इसेन्ट्रिसिटी फर्मुला के हो? B square by a square equal to 1 by root 2। यहाँसम्म ठिक छ। अब यो पछि के गरौँ, दुईवटा साइड स्क्वायरिङ गर्ने हो भने यहाँ कति हुन्छ, 1 minus b square by a square, अनि यसलाई स्क्वायर गर्दाखेरि 1 बाई 2 आउँछ। अब यसलाई अर्को साइड लिएर जाउँ, त्यसो हो भने यो हुन्छ b square by a square equal to 1 minus 1 by 2। त्यसो हो भने यहाँबाट बी स्क्वायर बाई ए स्क्वायरको भ्यालु कति आयो, 1 बाई 2। यसको मतलब बी स्क्वायरको भ्यालु यहाँबाट कति आयो, त्यसो भए यहाँबाट बी स्क्वायरको नभए ए स्क्वायरको भ्यालु निकालिदिउँ है। ए स्क्वायरको भ्यालु कति आउँछ यहाँबाट, a square equal to 2b square आउँछ। यहाँबाट ए स्क्वायरको भ्यालु कति आयो, 2b square. त्यसपछि अब हामीलाई के थाहा छ, ल्याटस रेक्टमको लेन्थ पनि थाहा छ। त्यसो हो भने ल्याटस रेक्टमको लेन्थ दिएको छ यहाँबाट 3। त्यसो हो भने अब ल्याटस रेक्टमको फर्मुला के हो, 2b square by ए हुनु पर्यो होइन। मैले के भन्थेँ, ए ठुलो भएको केस हो यो। त्यसो भए यहाँ लेख्न मिल्यो 2b square by a equal to 3। त्यसो हो भने यहाँबाट अब हामीले के गरौँ, यहाँतिर बीको भ्यालु राखौँ, सजिलो हुन्छ होला सायद।
त्यसो हो भने यहाँबाट हेरौँ, यहाँबाट बीको भ्यालु कति आउँछ? यहाँबाट b square equal to a square by 2 यो आउँछ हैन। बी स्क्वायरको भ्यालु कति आउँछ? ए स्क्वायर बाई 2। त्यसो हो भने यो बी स्क्वायरको ठाउँमा कति लेख्न मिल्छ? 2 into a square by 2, अनि तल ए छ, एउटा ए र एउटा ए क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो। त्यसो हो भने ए को भ्यालु यहाँबाट कति आउँछ? 3 हो, ए को भ्यालु 3 आयो। त्यसो हो भने यहाँबाट then b square equal to कति छ? ए स्क्वायर बाई 2। त्यसो हो भने ए स्क्वायर भनेको 9 बाई 2, ए को भ्यालु 3 आयो, बी स्क्वायरको भ्यालु कति आयो? 9 बाई 2 आयो। अब ए स्क्वायर र बी स्क्वायर थाहा छ भने स्ट्यान्डर्ड इलिप्सको इक्वेसन के हो? कहाँ अट्छ अब यहाँ लेखौँ। त्यसो हो भने स्ट्यान्डर्ड इलिप्सको इक्वेसन के हो? Then equation of ellipse is के हो त formula? X square by a square plus y square by b square equal to 1। यही त हो इक्वेसन, इलिप्सको इक्वेसन। अब ए र बीको भ्यालु राखौँ, एन्सर आयो। त्यसो भए x square by a square, a भनेको 3, 3 को स्क्वायर गर्दाखेरि 9 plus y square by b भनेको यहाँ कति छ? 9 बाई 2, बी होइन, बी स्क्वायर भनेको यहाँ डाइरेक्ट कति छ? 9 बाई 2। त्यसो भए यहाँ 9, यो 2 माथि जान्छ। त्यसो भए कति आयो त? X square plus 2 y square equal to 9। यसरी हामीले इलिप्सको इक्वेसन निकाल्न सक्छौँ। यसमा हामीलाई के के दिएको थियो? ल्याटस रेक्टमको लेन्थ र इसेन्ट्रिसिटी दिएको थियो। अब त्यही अनुसार तपाईँहरूलाई फर्मुला चाहिँ याद हुनु पर्यो। अनि सबैभन्दा ठुलो कुरा दुईवटा केस हुन सक्थ्यो यसमा है, तर हामीलाई के थाहा थियो भन्दाखेरि यसमा केही पनि भनेको छैन, ए ठुलो छ कि बी ठुलो छ भनेको छैन। त्यही भएर हामीले के गेस गऱ्यौँ अरू के मान्यौँ, ए को भ्यालु चाहिँ ठुलो छ भनेर मान्यौँ, अनि त्यही अनुसार हामीले क्वेसन गरेको हो। अब बी को भ्यालु ठुलो मानेर गरेको भए पनि के हुन्थ्यो, फेरि फरक क्वेसन आउँथ्यो है। तर हामीले जहिले पनि के गर्ने, ए को भ्यालु नै ठुलो छ भनेर मान्ने, अनि त्यसपछि यो क्वेसन गर्ने। सो यो च्याप्टरमा इलिप्ससँग रिलेटेड जहिले पनि यस्तै टाइपको क्वेसन आएको छ। अब यसमा इलिप्सको इक्वेसनहरू चाहिँ फरक हुनसक्छ, तर जहिले पनि के भन्छ, भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्न भन्छ। अब तपाईँहरूले यही क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, ओल्ड is गोल्डमा पनि हेर्नुहोस्, कुनै नयाँ क्वेसन छ, कुनै क्वेसन मैले छोडेँ जस्तो लाग्यो भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, मैले पक्कै पनि त्यो क्वेसन गर्नेछु। So thank you so much for watching till then, take care of yourself, bye.